छोरीको फोटो यही हो।
हजुर हजुर, अलिकति क्यामेराबाट फर्काइदिनुहोस्।
यो उहाँ अमेरिकामा पुगेको 2-3 वर्षमा उताबाट आएको यो फोटो हो।
ए, यो अमेरिका पुगेपछि आएको फोटो।
हजुर, अमेरिका पुगेपछि आएको फोटो हो।
को मार्फत कसरी आयो त फोटो चाहिँ?
यो झप्सी खेल भन्ने एउटा संस्था रहेछ, उहाँ सरले ल्याउनु भएको यो फोटो चाहिँ।
हजुर,
बच्चा भएपछि अब बच्चा भएको मान्छेलाई काम नदिने, साहुले काम नदिने भएर अनि त्यस कारणले गर्दाखेरि मैले बच्चा राखेको हो।
साहुले। त्यो कुन अनाथालय हो, कुन खास कुन संस्था हो त्यो चाहिँ?
स्वस्तिक तथा बालबालिका संरक्षण 81। अब म काम गरेर म पछि भेट्नु जाँदाखेरि बच्चा छैन, बच्चा लगिसक्यो भनेर
छैन।
भन्नुभयो।
अमेरिकामा लगिसक्यो, अब उहीँ नै पालन पोषण अब उहीँ नै गर्ने हो, अब यहाँ भेट्नु मिल्दैन छैन भनेर भन्नुभयो।
नमस्कार सम्पूर्ण दर्शकहरूमा, र यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ उर्मिला तामाङलाई, र उहाँको एउटा गुनासो छ, मेरो आफ्नो छोरीलाई चाहिँ अनाथालयले $4000 बिक्री गर्यो भन्ने उहाँको आरोप छ। यो के हो त, सत्य तथ्य के हो? उहाँसँग हामी यो कुरा सोध्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
हजुर, घटना खास के हो, कस्तो हो, अलिकति यथार्थ बताइदिनुहोस् न।
अब पहिला अब त्यस्तै हो, अब पहिला अब बुढाले जसरी अब छोडेर गएपछि सानो थियो बच्चा, अनि बच्चा सानो भएपछि मैले सँगसँगै काममा बोकेर हिँड्थ्यो। अनि सँगसँगै अब काममा बोकेर हिँड्दाखेरि अब काममा बच्चा भएपछि दिएन, त्यस कारणले गर्दाखेरि मैले बच्चा राखेको थियो। अनि राख्दाखेरि तीबाट नै त्यस्तो गरी लगेछ।
हजुर, तपाईँले चाहिँ कुन शर्तमा राख्नुभएको थियो अनाथालयमा भन्नुभयो? अनाथालय भन्ने बित्तिकै आमा बाउ नभएको भन्ने पनि आम मानिसको बुझाइ छ होइन? तपाईँ आमा हुनुहुन्छ, बुवाले चाहिँ अथवा तपाईँको श्रीमानले तपाईँसँग सम्बन्ध विच्छेद गरिसके पछाडि अथवा तपाईँहरू बिचमा सम्बन्ध टुटिसके पछाडि मैले त्यहाँ पुऱ्याएको भन्नुभयो। खास के शर्तमा कसरी राख्नु भएको थियो? यति महिनाको लागि राखिदिनु भन्नुभएको थियो कि अथवा सधैँभरिको लागि कागज गरेर दिनुभएको थियो कि खास कस्तो थियो?
मैले कागज त गरेको होइन, अब बुढो भएको भएदेखि त अब सँगसँगै बोकेर अब त्यसरी काम गर्थेँ होला। अब बुढै नभएर सम्बन्ध नै अब हाम्रो नभएर नै अब त्यसरी अब एक्लैले बोकेर अब यसरी हिँड्ने क्रम गाह्रो भयो।
गाह्रो भयो।
त्यही क्रममा अब मैले राखेँ। अनि राखेपछि अब म घरिघरि टाइममा भेट्नु जाने आउने भइ नै रहेको थियो। अब यसरी यति वर्षसम्म यसरी राख्ने भनेर त मैले तोकेकै थिएन। अब बच्चा भेट्नु पाउनुहुन्छ, भेट्नु आउनु भनेर भन्नुभएको थियो। अनि त्यसै अब म जान्थेँ पनि भेट्नुलाई पनि। अनि पछि चाहिँ एक्कासी अब त्यसरी लगिदियो।
तपाईँको छोरी चाहिँ कति वर्षको हुनुहुन्थ्यो? कति उमेर चाहिँ कति थियो?
उमेर त त्यस्तै 2 वर्ष।
2 वर्षको।
हजुर
2 वर्षको हुँदा तपाईँले त्यहाँ पुऱ्याउनु भयो। तपाईँले चाहिँ काम गर्नु आफूलाई सहज भएन होइन, ज्याला मजदुरी गर्नुहुन्थ्यो, ज्याला मजदुरी गर्नु छोरी बोकेर अप्ठ्यारो भयो, त्यस कारणले चाहिँ आफूलाई सहज होस् भनेर पुऱ्याउनु भएको त्यहाँ
हजुर, आफूलाई अप्ठ्यारो भन्दा पनि काम गर्दाखेरि काम गर्नु दिएन मलाई बच्चा।
छोरीले।
हजुर, छोरीले होइन, अब बच्चा भएपछि गाह्रो हुने रहेछ।
ए अँ,
बच्चा भएपछि अब बच्चा भएको मान्छेलाई काम नदिने, साहुले काम नदिने भएर अनि त्यस कारणले गर्दाखेरि मैले बच्चा राखेको हो।
साहुले। के शर्त थियो तपाईँहरूको? मासिक यति पे गर्नुपर्छ, पेमेन्ट गर्नुपर्छ भन्ने थियो कि अथवा सम्पूर्ण खर्चहरू उहाँहरूले अनाथालयले नै बेहोर्ने भन्ने कुरो थियो कि के थियो?
अब त्यस्तो त खासै केही पनि थिएन। उहाँ अब लालन पालन त्यो पालन पोषण गर्ने राख्ने भनेरै राखेको हो। अब यस्तो अब भेट्नु नपाउने भन्ने त थिएन, भेट्नु गएको पनि हो, भेटेको पनि हो। यस्तै गरी खर्च मैले दिन्थेन।
तपाईँले खर्च दिनुहुन्न थियो त्यहाँ, उहाँहरू सब आफै बेहोर्नुहुन्थ्यो।
हजुर, आफै बिहोर।
त्यो कुन अनाथालय हो, कुन खास कुन संस्था हो त्यो चाहिँ?
स्वस्तिक तथा बालबालिका संरक्षण केन्द्र हो।
स्वस्तिक तथा
बालबालिका संरक्षण केन्द्र।
संरक्षण केन्द्र, सुकेधारा, ए धुम्बाराई।
हजुर, सुकेत धुम्बाराई। हजुर
जस्तै त्यस पछाडि कति समय चाहिँ तपाईँको छोरी उक्त संस्थामा रह्यो र त्यस पछाडि अहिले कहाँ कहाँ छ? अमेरिका छ भन्नुभयो क्यारे होइन, के छ?
हजुर, अमेरिकामा छ, तर कन्ट्याक्ट यस्तो केही पनि छैन मसँग।
तपाईँले त्यो संस्थामा पुऱ्याएको कति महिना पछाडिदेखि तपाईँसँग सम्पर्क हुन पाएन, अर्थात् उहाँहरूले अमेरिका पठाइदिनु भयो, खास के को?
त्यस्तै 1 वर्ष जति 1 वर्ष 6 महिना त्यस्तै होला।
1 वर्ष 6 महिना चाहिँ संस्थामा रह्यो तपाईँको छोरी, त्यस पछाडि अमेरिका पठाउनु भयो उहाँहरूले,
हजुर, पठाउनु भयो। त्यो मलाई केही पनि थाहा छैन, उहाँ पठाउने यस्तो मलाई केही पनि थाहा थिएन, जानकारी मलाई केही पनि छैन।
तपाईँलाई जानकारी नदिकन पठाइयो?
एक्कासी अब एक म काम गरेर म पछि भेट्नु जाँदाखेरि बच्चा छैन, बच्चा लगिसक्यो भनेर भन्नुभयो।
छैन।
त्यस्तै
के भन्नुभयो उहाँहरूले? बच्चा लगिसक्यो मात्रै भन्नुभयो कि कुन शर्तमा कसले लग्यो, एडप्ट गरेर लग्यो, अथवा के चाहिँ भन्नुभयो, के जवाब दिनुभयो उहाँहरूले मेरो छोरी खोइ भन्दाखेरि?
अमेरिकामा लगिसक्यो, अब उहीँ नै पालन पोषण अब उहीँ नै गर्ने हो, अब यहाँ भेट्नु मिल्दैन छैन भनेर भन्नुभयो।
त्यसो भन्दा तपाईँले के भन्नुभयो त उहाँहरूलाई?
उहाँहरूलाई अब मैले केही पनि भनेन, अब छैन भनिसकेपछि अब मैले अब के गर्नु, केही पनि भनेन। अनि अब मेरो छोरी कसरी अब मैले खोज्नु के गर्नु भनेर अब हार गुहार यताउति गरेर जाँदाखेरि उहाँ एकजना गोविन्द सर भेट्नुभयो। अनि उहाँहरूसँगै अब कुराकानी हुँदै अब मुद्दा पनि उहाँहरूले नै हेर्नुभयो। अब हेर्दा हेर्दै अब बिचमा के भयो त्यतिकै
पहिला तपाईँले उक्त संस्थामा बच्चालाई पुर्याउँदाखेरि, बच्चीलाई पुर्याउँदाखेरि सर्वाधिकार अथवा सबै कुरो उहाँहरूलाई नै अधिकार दिएर त्यो वचनबद्धता दिनुभएको थियो कि कागज त गरेको थिइनँ भन्नुभयो यहाँले, होइन? अब लालन पालन शिक्षा दीक्षा सम्पूर्ण व्यवस्था तपाईँहरू गर्नुहोस्, म मेरो छोरी खोज्दिनँ भनेर दिनुभएको थियो कि किन चाहिँ उहाँहरूले नसोधिकन, तपाईँलाई नसोधिकन उता पठाइयो, के भन्नुहुन्छ उहाँहरू चाहिँ?
होइन, त्यस्तो केही पनि होइन, भेट्नु पाउनुहुन्छ आउनु भेट्नु भन्नुभएको थियो, भेट्नु पनि गएको। कागज सागज त मैले केही पनि हजुर यहाँ
अनि यहाँ भइन्जेल चाहिँ भेट्नुभयो, पछि अमेरिका पठाउने बेला चाहिँ तपाईँलाई सोधिएन?
सोधेन, मैले भेटाएन। मैले यस्तो अब कागज पनि केही पनि गरेको छैन। अब यसै गरी लानु यस्तो गर्नु, म अब यसरी म हेर्नु आउँदिनँ भेट्दिनँ भनेर मैले कागज कुनै पनि केही पनि गरेको छैन।
उहाँले के भन्नुभयो, यतिमा हामीले यति पैसा लिएर लेनदेन गरेर दिएको भन्नुहुन्छ कि अथवा त्यस्तो लेनदेन बिना लेनदेन चाहिँ बच्चाको भविष्यको लागि भनेर दिएको के भन्नुहुन्छ?
पैसाको कुरा त गर्नु भएन, त्यही बच्चाको भविष्यको लागि हामीले पठाइदिएको हो चाहिँ भनेर भन्नुभयो।
ए, बच्चाको भविष्यको लागि भनेर उहाँले हामीले अमेरिका पठाइदिएको हो, अब तपाईँ नसोध्नुहोस् नखोज्नुहोस्, उहाँहरूको जवाफ यो रह्यो कि के कस्तो?
हजुर, त्यस्तै नै हो, जवाफै त्यही हो। अब नखोज्नु, अब छैन यहाँ, अब भेट्नु पाउँदैन, अब यहाँ हुन्जेलसम्म जति भेट्यो भेट्यो, अब त्यति नै हो भनेर भन्नुभयो।
अब आफूले जन्म दिएको छोरी हो होइन, आफूले 9 महिना गर्भमा बोकेर जन्माएको छोरी, माया ममता भइहाल्छ। तपाईँले बाध्यताले गर्दाखेरि त्यहाँ दिनुभएको थियो, साहुले काम नदिएपछि होइन, अब सानो बच्चा हुँदाखेरि साहुले काम नदिने त्यो अवस्थालाई मध्यनजर गरेर चाहिँ तपाईँले त्यो संस्थामा दिनुभयो, पछि आफ्नो छोरी नै गुमाउनु पर्यो। त्यसपछि तपाईँ कानुनी रूपमा पनि अगाडि बढ्नुभयो होला होइन, मुद्दा मामला गर्नुभयो होला, प्रहरीमा उजुरी गर्नुभयो होला, सम्बन्धित निकायमा जानुभयो होला, कहाँ कहाँ के के गर्नुभयो?
गएको मुद्दा अब अदालत पुलिस प्रशासन जहाँसुकै अब म गएको गयो, तर
के भन्नुभयो उहाँहरूले? पुलिस प्रशासनले के भन्नुभयो, मुद्दा लड्दा के भन्यो, कस्तो, अलिकति जानकारी गराइदिनुहोस् न।
खोइ अब त्यतिकै अब वास्ता त्यतिकै ऊ भएन।
कसले वास्ता गरेर, नेपाल प्रहरीले वास्ता नगरेको हो कि अथवा तपाईँको उजुरी नलिएको हो कि उहाँहरूले, के खास के हो?
उजुरी त लिनुभयो, तर हेर्नु पनि पछिसम्म नै हेर्नुभयो, अब हेर्नुभयो अनि पछि चाहिँ अब एक्कासी के भयो, अब त्यतिकै हराएर त्यतिकै गयो।
हेर्नुभयो भने पछिबाट त्यो कुरै त्यत्तिकै हरायो।
हजुर, कुरै त्यतिकै हरायो। हराए पनि
तपाईँ बेला बेलामा सोध्नुहुन्थ्यो होला प्रहरी प्रशासनलाई के हुँदैछ कस्तो हुँदैछ भनेर?
अब म बेला बेला सोध्ने भनेको चाहिँ उहाँ एकजना गोविन्द सर हुनुहुन्छ, उहाँलाई नै सोधिरहन्थेँ। अब कहिलेकाहीँ उहाँ बाल मन्त्रालय भन्नुहुन्थ्यो, त्यहाँ गयो, अमेरिकी एम्बेसीमा पनि गयो दुईचोटि, उहाँसँग चाहिँ गइरहन्थेँ म।
उहाँसँग गइरहनुहुन्थ्यो तर केही प्रगति भएन।
हजुर, केही पनि भएन,
मुद्दा पनि लड्नुभयो, के भयो, फैसला चाहिँ कस्तो आयो त?
मुद्दा नि लडेको हो। फैसला अब खै त्यति अब उहाँ सरलाई थाहा होला, उति साह्रो मलाई चाहिँ थाहा भएन अहिले फैसलाको बारेमा चाहिँ।
तपाईँ खोजी गर्नको लागि निकै लाग्नुभयो, खर्च पनि निकै गर्नुभयो होला छोरीको लागि भनेर।
अब खर्च त त्यति मसँग थिएन, खर्च नि उहाँहरूले नै गरिदिनु भयो। मैले हजुर सहयोग स्वरूप मैले अब मेरो त अब थिएन पनि, मेरो लागेन खर्च।
सहयोग स्वरूप। जस्तै तपाईँले बिचमा मुद्दा लड्नुभयो, प्रहरीमा जाहेरी दिनुभयो होइन, यसको के छ प्रमाणहरू? तपाईँले जाहेरी दिनुभएको यहाँ नक्कलहरू पनि देखिरहेको छु मैले होइन, यो अलिकति देखाइदिनुहोस् न। छोरीको फोटोहरू पनि देखिरहेको छु, अलिकति माथि माथि उचालेर देखाइदिनु त क्यामेराको फ्रेममा।
छोरीको फोटो यही हो।
हजुर हजुर, अलिकति क्यामेराबाट फर्काइदिनुहोस्।
यो उहाँ अमेरिकामा पुगेको 2-3 वर्षमा उताबाट आएको यो फोटो हो।
ए, यो अमेरिका पुगेपछि आएको फोटो
हजुर, अमेरिका पुगेपछि आएको फोटो हो।
को मार्फत कसरी आयो त फोटो चाहिँ?
यो झप्सी खेल भन्ने एउटा संस्था रहेछ, उहाँ सरले ल्याउनु भएको यो फोटो चाहिँ।
हजुर। ए, अहिले चाहिँ कति उमेरको भयो त यो नानी चाहिँ?
अहिले त भयो होला कति,
62 भनेपछि अहिले 15 वर्ष भयो।
त्यस्तै 14-15 वर्ष जति भयो।
ए, अहिले 14-15 वर्ष भयो।
हजुर।
यो जुन तपाईँले यो संस्थामा पुऱ्याएको पनि त्यति नै 14-15 वर्ष, 13 वर्ष भएछ होइन लगभग?
हजुर, त्यति भयो, 2 वर्ष मलाई।
यो भन्छु 13 वर्ष अगाडिको कुरो।
हजुर, 13 वर्ष अगाडिको कुरा हो।
13 वर्षसम्म चाहिँ तपाईँ किन अलिकति ढिलो खोजी कार्यमा लाग्नुभयो र अहिले पछिसम्म चाहिँ किन त?
होइन, मैले खोजी त अब गरिराखेकै हो गर्नु त।
हजुर।
अब म यसरी उसमा गएन। उहाँ एकजना सर हुनुहुन्थ्यो, उहाँसँग चाहिँ मैले सोधिरहन्थ्यो, उहाँसँग सोधिरहने, मेरो छोरीको बारेमा कुरा गरिरहनुहुन्थ्यो। उहाँले म जसरी भए पनि अब म गर्दैछु मैले पनि भन्नुहुन्थ्यो। अनि उहाँ सरले अब त्यही अब मन्त्रालय एमबिसीतिर पनि सँगसँगै लानु पनि भयो, म गएको पनि हो। तर अब उहाँबाट पनि केही पनि भएन।
जस्तै यहाँ जाहेरी गरेको तपाईँको नक्कलहरू पनि देखिरहेको छु, अलिकति पल्टाएर देखाइदिनुहोस् कि खास के हो, अलिकति पल्टाउनुहोस् त। यो फोटो देखिएको छ नि, यो फोटो चाहिँ के हो खास? एकजना महिला देखिनु भएको छ, उहाँ चाहिँ को हो खास?
उहाँ चाहिँ मेरो छोरी उहाँले नै लग्नु भएको, अमेरिका उहाँले लग्नु भएको यो मान्छे चाहिँ।
अमेरिका। हजुर। यो चाहिँ कहाँ त्यो संस्थाले उपलब्ध गराएको तपाईँलाई फोटो?
हजुर, यो चाहिँ संस्थाले उपलब्ध गराएको हो।
हजुर, अरूपल्ट देखाउनुहोस्। यो एग्रिमेन्ट,
यो एग्रिमेन्ट,
यो जन्म दर्ता।
यो जन्म दर्ता।
हजुर, पल्टाउँदै जानुहोस्, सबै देखाउनुहोस् के खास के के रहेछ।
संस्थाको परिचय।
यो चाहिँ संस्थाको परिचय।
हजुर, यो चाहिँ संस्थाको परिचय।
यो चाहिँ कसले, यो चाहिँ कहाँबाट गोर्खापत्रमा छापिएको भन्छ होइन, के बालबालिका दाबी गर्न आउने बारेको सूचना। जस्तै यो तपाईँको बच्चाको नाम पनि छ यहाँनिर,
लक्ष्मी।
ए लक्ष्मी। जस्तै दाबी गर्ने आउनु भनेर सूचना त उहाँले उ गर्नुभएको रहेछ नि त, सार्वजनिक गर्नुभएको रहेछ नि त होइन,
हजुर, तर मलाई थाहा भएन।
पत्रिकामा निकाल्नु भएको रहेछ,
हजुर, मलाई थाहा भएन, थाहा भएन मलाई।
थाहा भएन तपाईँलाई, जानकारी भएन, पत्र पत्रिका पढ्नु आउँदैन, पत्र पत्रिका हेर्नुहुन्न, कसैले तपाईँलाई जानकारी गराएन, सूचना निस्किएको तपाईँले जानकारी नगराइसके पछाडि उहाँहरूले उता दिनुभयो।
जान आउँदैन, हुँदैन, मलाई गराउनु भएन। हजुर,
हजुर, यो वडा कार्यालयको। हजुर, अब हामी धेरै कुरा गर्दैनौँ तपाईँसँग। अब के चाहिँ के आशा गर्नुभएको छ? जस्तै उहाँ सरहरू, उहाँ जुन सहयोग गर्ने तपाईँलाई एकजना भन्दै हुनुहुन्छ होइन, उहाँ सरसँग पनि हामी कुरा गर्नेछौँ पछिल्लो समय के हुन्छ कसो हुन्छ भनेर। अब तपाईँ चाहिँ आफ्नो छोरी अब माया मार्न सकिँदैन, फिर्ता चाहनुहुन्छ कि अथवा भेट्न चाहनुहुन्छ कि खास के छ तपाईँ?
म भेट्न चाहने हो, भेट्ने हो।
भेट्न चाहने हो।
हजुर, भेट्न चाहने।
अमेरिकाको कुन ठाउँमा कहाँ छ, कुन संस्था भन्ने त्यस्तो केही जानकारी छ तपाईँलाई?
त्यस्तो केही पनि थाहा छैन। अमेरिका भन्ने चाहिँ थाहा छ, त्यस्तो ठाउँ चाहिँ केही पनि थाहा छैन मलाई,
अमेरिकाको कुन ठाउँ कुन स्टेट भन्ने केही थाहा छैन,
थाहा छैन।
लानेको नाम पनि थाहा छैन तपाईँलाई?
लानेको नाम यहीँ होला, हुनु चाहिँ मलाई थाहा छैन।
हुन्छ, म हाम्रो सरसँग को एकछिनमा उहाँलाई सायद थाहा होला, जुन तपाईँलाई सहयोग गरिरहनु भएको छ उहाँलाई पक्कै पनि उहाँको नाम थाहा होला, उहाँसँग जानकारी लिनेछु। हुन्छ, अब जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।